सम्पूर्णलाई नमस्कार दर्शकबिनहरू, तपाईँ हेर्दै हुनुहुन्छ मिसुल खबर युट्युब च्यानल। म याला रोजा। कैलालीको गोदाबरी नगरपालिकाको गोदाबरी मन्दिर क्षेत्रमा विगत लामो समयदेखि एक्लै बस्दै आएका साधुलाई खिर खुवाउने कार्यक्रम भएको हो, जसमा तेघरीका समाजसेवी व्यक्तित्व हरि बहादुर महराको लागतमा कार्यक्रम सम्पन्न भएको हो। यसै कार्यक्रममा सुरेश महरा, सुधीर बलायर, समीर महरा, खेमराज ओझा, कृष्णराज ओझा, वीर महराको संलग्नता थियो। हिजो राति मात्र नभएर यी समाजसेवी व्यक्तित्वले धेरै पटक साधुलाई खिर खुवाइसकेको थिए। हिजो राति यस कार्यक्रममा खिर खुवाउने मात्र नभएर रमाइलो भएको थियो। सुरेश महराले चिया खुवाउने समयमा यसरी रमाउँदै खुवाइरहेका थिए। यो हेर्नुहोस्।
अब यो हाम्रो चिया पाकिसकेको छ। यो अब चिया चाहिँ हामीले सबैलाई यहाँ आएका जम्मैलाई भक्तजन लगायत फर्स्ट सुरुमा त हामीले महाराजलाई खुवाउनुपर्छ। महाराज चाहिँ ब्राजिलबाट आउनुभएको हो। महाराज चिया,
क्षेत्रसँग भाषा पनि सिकिहाल्नुभयो।
महाराजलाई चिया खुवाउँ पहिला।
नेपाली भाषा अभी ज्यादा नहीं सीखा क्या? जैसे
यहाँ बुढा मान्छेहरू पनि आउनु भएको छ।
कभी 3 महीना मुक्तिनाथ काठमाडौँ हो गया।
त्यसपछि वृद्ध लगायत सबैलाई यहाँ सामग्री अभाव छ।
नेपाली भाषा नहीं और नेवारी भाषा नहीं, काठमाडौँ ज्यादा नेवारी बजाते हैं, नेवारी।
के भन्ने यो ठाउँको नाम निकै त्यो हिडन भन्छन्। अब त्यो देश विदेशमा चाहिँ भाइरल छैनन्। यहाँ चाहिँ सबै फोटो खिच्नलाई केटी केटा सबै एकदमै भाइरल छन्।
क्यामेरा हाल्दैन।
यहाँ मान्छे यहाँ हामी आज एउटा सानो भण्डारा छ, मिस्टर सुधीर बलाएर हुनुहुन्छ। त्यति सर भन्नु पर्दैन। क्यामेरामा चाहिँ यहाँ लोकराज ओझाले सहयोग गर्नुभएको छ।
साँझ 7 बजेदेखि राति 10 बजेसम्म योगी शिवनाथ बाबासँग कुराकानी गरियो। साथै खिर तरकारी चिया पकाउँदै समय बितेको थाहै भएन। मै पनि यसै कार्यक्रममा संलग्न भएको थिएँ। योगी शिवनाथ बाबा नेपालका सम्पूर्ण ठाउँमा पुगिसक्नु भएको थियो। उहाँ गोदाबरी क्षेत्रमा बसोबास गर्दै आएको 6 महिना मात्र भए तापनि उहाँ भन्नुहुन्छ गोदाबरी सबैभन्दा राम्रो ठाउँ छ। बाबा ब्राजिलबाट इन्डिया हुँदै नेपालमा आउनुभएको थियो। उनलाई ब्राजिल बाबा भन्ने नामक रूपमा चिनिन्छ। उहाँले 7:45 पूजा गरेका थिए। उहाँले हामी सम्पूर्णलाई टीका लगाएर आशीर्वाद पनि दिएका हुन्। उहाँले पूजा गरेको भिडियो यस्तो छ, हेर्नुहोस्। सिमसिमे पानी परिरहेको अवस्थामा उहाँसँग रमाइलो कुराकानी भयो। बाबालाई खासै नेपाली बोल्न नआउने भए तापनि इङ्ग्लिस, हिन्दी र आफ्नो देश ब्राजिलको स्थानीय भाषामा कुराकानी गर्न सजिलो रहेछ। ब्राजिल बाबा यसरी बोल्नुहुन्छ, यो भिडियो हेर्नुहोस्।
इंडिया जैसे India too big population है, ओभर पॉपुलेशन है, बहुत ज़्यादा आदमी में।
Like send.
और हम हाँ इनसाइड our traditions बेश भगवान ना साधु समाज में, और as too much corruption, too much mafia, gangster, ये सब कम।
हजुर।
कोई बाबा ऐसे उल्टा उल्टा बोलता, मैं फेमस ज़्यादा बनाओ, फिर बोलो जो भी बाबा अखाड़ा वाला है मत दो इंटरव्यू किसी को उधर काठमांडू में।
एउटा बाबा छ लास्टै कमायो नि त्यसले त युट्युबबाट लाइट ड्यामेज बाबा।
लाइभ ड्यामेज बाबा।
हाँ ये वाला भी और दूसरे भी। आदेश आदेश।
बाबाले ब्राजिल अध्ययनको यात्रामा 2 वर्ष जति पाइलट बन्ने शिक्षा अध्ययन गरे तापनि उहाँ शान्त एकान्त आफ्नो यात्रामा यसरी गोदाबरी क्षेत्रमा पुगेको बताए। पूर्व राजा ज्ञानेन्द्रका छोरा पारस शाहले पनि यस क्षेत्रमा पुग्नुहुन्छ उहाँले बताउनु भएको थियो। बाबा बस्ने क्षेत्र पहाडको खोज र जङ्गलको बीचमा बस्नुहुन्छ। समाजसेवी हरि महरा लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा गरेका थिए। हस्त, मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।